नमस्कार, यो कार्यक्रम रूपान्तरण हो। यो कार्यक्रमको बारेमा दुई शब्द मात्रै भनेर आजका विशिष्ट पाहुनातर्फ म लाग्नेछु। नेपाली समाजको जुन परिवर्तनको दिशा छ, यो अलिकति ढिलो किन भएको छ भन्ने प्रश्नको उत्तर खोज्ने कार्यक्रमको नाम चाहिँ रूपान्तरण हो। पहिलोचोटि यस कार्यक्रममा म आफ्नो नाम पनि भन्दैछु। म सुरेन्द्र केसी हुँ, त्रिभुवन विश्वविद्यालयको रिटायर्ड प्रोफेसर। सिङ्गो टिम लिएर म आज चाहिँ विजयबास महाराजगञ्जमा हाजिर भएको छु। आजको हाम्रो विशिष्ट पाहुना हुनुहुन्छ पूर्व मन्त्री, राप्रपाका नेता र स्वनामधन्य पशुपति शमशेर जबरा। म उहाँलाई सर्वप्रथम नमस्कार गर्दछु।
सबभन्दा पहिला डाक्टर साहब तपाईँलाई नमस्कार र आज माउन्टेन टिभीद्वारा सम्पूर्ण नेपाली जनतालाई मेरो तर्फबाट नमस्कार गर्न चाहन्छु।
हजुर, अब राणाजी, म दुई तिनवटा चाँडा कुरामा केन्द्रित हुन्छु। एउटा भर्खरै यहाँको चाहिँ 84 भएको छ, त्यसमा म बधाई र अभिनन्दन पनि गर्न चाहन्छु सिङ्गो मेरो माउन्टेन टेलिभिजनको तर्फबाट।
हो, धेरै धन्यवाद।
त्यसपछि हजुरको जुन पारिवारिक पृष्ठभूमि छ त्यो हाम्रा दर्शकहरूको लागि चाखलाग्दो हुन्छ होला भन्ने सोचाइले त्यहाँ अलिकति जान्छु। त्यसपछि शिक्षाको कुरा गर्छु। त्यसपछि यति लामो राजनीतिक जीवन पनि छ, त्यसमा निश्चय नै आउने नै छु र निष्कर्षमा जानेछु। अब यहाँले भनिदिनु पर्यो यहाँको पारिवारिक पृष्ठभूमि चाहिँ किन हामीले बुझेसम्म त अब श्री 3 लाइनमा हो, राणा शासन गएपछि त्यो अवसर नभए पनि मन्त्रीको रूपमा त लामो समय काम गरि नै रहनु भएको छ। वास्तवमा पारिवारिक पृष्ठभूमि पशुपति शमशेर राणाजीको के हो?
म जन्मेको यही लक्ष्मी निवासमा हो। अहिले चाहिँ राष्ट्रियकरण भएर त्यहाँ चाहिँ पल्टन बसिरहेछ। म जन्मेको त्यहीँ हो डाक्टर साहब। त्यो मेरो बाजेको
मोहन शमशेर बाजे भन्नाले
मोहन शमशेर हो, मोहन शमशेर महाराजको घर थियो। त्यो बेला उहाँ म जन्मिँदा लाटसाब मात्रै भएपछि के अरे लाटसाब भएपछि बेलामा म जन्मेँ। अनि अब त्यो बेलामा म र दिजु मात्रै थिएँ हाम्रोपट्टि।
बुवाहरू कति भाइ?
दुईजना स्वर्गीय भयो। मेरो बुवा चाहिँ कान्छो, अनि शारदा शमशेर चाहिँ जेठो।
कान्छो, अच्छा, जेठो।
अनि त्यहाँबाट मनबुवाको छोरी 6जना भइसक्यो।
छोरी चाहिँ 6जना। हजुर। अनि श्री 3 हुँदाखेरि चाहिँ शारदाको पालो, प्रधानमन्त्री हुँदा शारदाको पालो, त्यसपछि विजय कि के?
कसो कस्तो पालो?
मतलब प्रधानमन्त्री राणा प्रधानमन्त्रीको
राणा प्रधानमन्त्री भाइमा जान्छु डाक्टर साहब। अब जब मेरो बाजेको पालो सिद्धिन्थ्यो अनि त्यहाँबाट बबर शमशेर हुन्थ्यो।
बबरमा आउँथ्यो। ए, बबर पछि शारदामा आउने हो कि के?
ए होइन, आउँदैन।
अझ अरू भाइहरूमा,
जम्मै भाइपट्टि गएर सिद्धेपछि मात्रै अनि त्यहाँबाट चाहिँ छोराहरूमा आउँछ।
छोराहरूमा आउने होइन त? त्यसपछि शिक्षाको कुरा चाहिँ, हजुरको शिक्षाको कुरा चाहिँ
अब मेरो शिक्षा अब सुरुमा त लक्ष्मी निवासमै भयो, अनि पछि चाहिँ मनबुवा सिंहदरबार सरिबक्सेपछि म सिंहदरबारमा पनि पढेँ।
भयो।
अब त्यो बेलाको नामुद मास्टरहरू ठाकुरदास मास्टर साहब जस्तो उहाँहरूले मलाई पढाए।
घरैमा दरबारमै पढाउनु चलन थियो बेला?
त्यो बेलामा हामीलाई घरैमा पढाउँथ्यो।
हजुर।
अनि त्यहाँबाट मलाई त्यहाँबाट बुवाले सिमलामा बिशप कटन स्कुल भन्नेमा राखिबक्स्यो।
ए सिमला,
सिमलामा बिशप कटनमा म पढेँ। मेरो दिजु पनि सुवारी भयो, त्यो दुईजना जुम्लिया बहिनीलाई पनि राखियो, तर उनीहरू पढाया होइनन्।
अच्छा।
बुवालाई के चिन्ता रहेछ भने नेपालमा ठुलो परिवर्तन आउँछ, के गरी रसिया जस्तो सेनारियो, फ्रान्सको जस्तो सेनारियो भयो भने कमसेकम बच्चा बचुन् भनेर हामीलाई त्यहाँ पढाइबक्स्यो। तर पढाइ राम्रो भयो डाक्टर साहब।
कति पढियो त्यहाँ?
त्यहाँ त करिब 2 वर्ष आधा जति पढेँ।
हजुर। त्यसपछि उच्च शिक्षाको प्रक्रिया कसरी जोडिन्छ?
त्यो उच्च शिक्षाको प्रक्रिया त डाक्टर साहब पछि बुवा एम्बेसडर दिल्लीमा भइबक्सेपछि सेन्ट कोलम्बा स्कुलमा पढेँ।
ए
अनि त्यहाँबाट पछि मेरो बाजे र मुवाले अब पठाउने त निर्णय बाजेकै हो नि, बुवाको इच्छा थियो भनेर मलाई हेलिबरी एन्ड इम्पेरियल सर्भिस कलेजमा मेरो लगभग बुवा स्वर्गीय म 12 थिएँ, अनि म लगभग 12 वर्ष 6 महिना 7 महिनाको बेलामा हेलिबरी एन्ड इम्पेरियल सर्भिसमा गरेर पढेँ। अब हेलिबरी एन्ड इम्पेरियल सर्भिसमा 4 वर्ष पढेँ। अनि त्यो छुट्टीमा मात्रै आउँथ्यो, नेपालमा त बिरलै आउँथेँ।
ए।
अनि त्यहाँबाट चाहिँ मलाई एन्टर चाहिँ क्राइस्टचर्च भन्ने कलेजमा अक्सफोर्डमा गरेको थियो। तर मेरो मास्टर चाहिँ देखि मेरो टिचरले चाहिँ मलाई के भन्यो भने, हेर राणा, अब यो प्र्याक्टिस गर्नुपर्छ, न्यू कलेजको एन्ट्री आइरहेछ, त्यसमा तिमीले प्रयास गर भनेर भन्नुभयो उहाँले। अनि मैले चाहिँ ट्रायलको रूपमा न्यू कलेजको एन्ट्रेन्समा एप्लिकेसन दिएँ। एप्लिकेसन दिएपछि डाक्टर साहब अब त्यहाँ गएँ, अब फर्चुनेटली सफलता हासिल गरेँ। र सफलता हासिल गर्दाखेरिमा एउटा के भनेको थियो भने त्यो मेरो टिचरले, "Remember Rana, the examiner is always bored." कतिवटा गर्नुपर्छ हुने डाक्टर साहबलाई थाहै छ। So you must do something that attracts his attention. त्यसैले म चाहिँ अन्तर्वार्तामा जाँदा नेपाली लुगा लगाएर गएँ।
ए।
अनि त्यसले तिनीहरूलाई आँखा टोक्यो र मैले त्यहाँ चाहिँ एउटा एक्जिबिसन भन्ने चलन छ, यो स्कलरसिपै हो, त्यो स्कलरसिप प्राप्त गरेँ। अनि त्यहाँबाट चाहिँ 18 वर्षको उमेरदेखि म चाहिँ अक्सफोर्डमा, न्यू कलेज अक्सफोर्डमा पढ्न थालेँ।
त्यहाँ चाहिँ ग्रेजुएट मात्रै गरियो कि पोस्ट ग्रेजुएट गरियो?
नै, म बिए नै गरेँ डाक्टर साहब।
हजुर।
बिए गरेपछि अब त्यो बेला त एमए लिनलाई त गएर 10 पाउन्ड तिरेपछि पाउँथ्यो। अनि त्यहाँबाट मैले त्यो चाहिँ चाहन्छु, why go all the way to Oxford भनेर म त्यो बेला नेपाल फर्किने मेरो उद्यम थियो, म नेपाल फर्किसकेको थिएँ।
हजुर।
अब नेपालमा काम सुरु गरिसकेपछि त्यो बर्ता किन चाहियो, 10 पाउन्ड तिरेर एमए भन्दैमा के फरक पर्छ भनेर म गइनँ।
अनि काम भन्नाले के काम थालियो यहाँ आएर?
त्यहाँ सुरुमा हामीहरू मिलेर यहाँकै अब
त्यही सेडा।
सेडा होइन डाक्टर साहब, त्योभन्दा अगाडि पहिला हामीले डाक्टर मोहसिन भन्ने
अनि हाम्रो ठुलो नेता पञ्चायतको।
पञ्चायतको नेता डाक्टर मोहसिन हुनुहुन्थ्यो, बद्रीप्रसाद श्रेष्ठ हुनुहुन्थ्यो, त्यस्तै अरू अरू साथी भएर फोरम फर सोसियल स्टडिज भन्ने एउटा समाज हामीले खोल्यौँ।
ए।
त्यसले चाहिँ सेमिनारहरू गर्थ्यो, गोष्ठीहरू गर्थ्यो, अब मान्छेहरूलाई बोलाइन्थ्यो। त्यो बेला त्यस्तो एउटा भनौँ न इन्टेलेक्चुअल्सहरूको जमातलाई फोरम दिने, अब नामै फोरम दिने अरू केही संस्था थिएन। त्यहाँबाट डाक्टर साहब एकजना कुलशेखर शर्माजीले हो क्यारे,
मुख्य सचिव भयो वाल।
पछि त्यो बेला मुख्य सचिव भइसक्नु भएको थिएन। उहाँले मलाई किन के भन्नुभयो भने, तपाईँ राम्रो अङ्ग्रेजी जान्नुहुनेछ, गोर्खापत्रले एउटा साप्ताहिक the Nepalese perspective भन्ने खोलिरहेछ, त्यसमा तपाईँ काम गर्नुहोस्। अनि हामी तिनजना त्यसमा एडिटर भयौँ। मुख्य एडिटर चाहिँ डाक्टर मुसी नै हुनुहुन्थ्यो, म चाहिँ फरेन इकोनोमिक एडिटर थिएँ, अनि तीर्थराज तुलाधर
लेखक।
लेखक चाहिँ उहाँ पनि अर्को सम्पादक हुनुभयो। त्यसरी त्यो चाहिँ हामीले नेप्लिज पर्सपेक्टिभमा 7-8 महिना काम गऱ्यौँ।
गोर्खापत्र अन्तर्गतको थियो कि
गोरापत्र
नेप्लिज पर्सपेक्टिभ अङ्ग्रेजीमा हुने?
अङ्ग्रेजीमा साप्ताहिक डाक्टर साहब
अच्छा। अनि त्यसपछि सेडाको प्रक्रिया सुरु भयो कि कसरी भएको थियो त्यो चाहिँ?
होइन। त्यो पछि मलाई डाक्टर गिरीले मलाई गोविन्द प्रसाद लोहनी र मोहसिनलाई पञ्चायत मन्त्रालय, पञ्चायत र स्थानीय विकास मन्त्रालयमा सहसचिव स्तरको अनुसन्धान अधिकारी भनेर हामी चाहिँ 4 वर्ष त्यहाँ काम गऱ्यौँ।
ए।
त्यो बेला मैले मुलुकको धेरै भाग घुमेँ डाक्टर साहब।
अब हिँडेर घुम्न त धेरैजना चाहन्नथे, म चाहिँ त्यो हिँड्न असाध्यै रहर भयो। घोडा मिल्यो भने टाँगन चढ्ने, नभए धेरै जस्तो हिँडेरै जाने गरिकन मैले चाहिँ मुलुकको धेरै भाग त्यो बेला घुमेँ।
के थियो उद्देश्य? यस्तै जागिर सागिरकै थियो कि कसरी, के थियो उद्देश्य सुरुमा?
अब मुलुकको सेवा गर्ने भनेर आएको डाक्टर साहब, नेपाली जनताको सेवा गर्ने भनेर। अब तुरुन्तै राजनीतिमा पस्नलाई चाहिँ अलिकति अनुभव चाहियो। अब कर्मचारी भएर काम गरेपछि, अब अनुसन्धान गरेपछि त्यो बढ्छ भन्ने। अब हामीले एउटा त्यो बेला the pattern of local government भनेर पूर्वको विभिन्न लोकल पञ्चायतहरूको निरीक्षण गरेर हामीले एउटा पब्लिकेसन निकालेका थियौँ, जसले पछि चाहिँ स्कलर्सहरूको लागि, तपाईँहरू जस्तो विद्वानको लागि चाहिँ त्यो कसरी लोकल गभर्मेन्ट चल्छ भन्ने बारे त्यो अङ्ग्रेजीमा भएर त्यो सबैले चलाउनु पायो।
अनि त्यसपछि यो राजनीतिमा चाहिँ कसरी प्रविष्ट भयो? आखिर त राजनीतिमै आइयो।
यो राजनीतिमा त डाक्टर साहब त्यो पछि अब मेरो जागिर खोसिया त डाक्टर साहबलाई थाहा छ होला, थाहा छैन?
थाहा छैन सरी, छैन।
ए याद छैन? अब म सोचै बसिरहेको कि डाक्टर साहब, अब त्रिभुवन युनिभर्सिटीमा बिचबिचमा मलाई बोलाउँथ्यो अब त्यहाँको उहरू कुरा गर्न। अनि त्यहाँबाट एमए क्लासलाई एकचोटि उनीहरूलाई एउटा लेक्चर अन नेपाली समाज कसरी चल्छ, नेपालमा कसरी ऊ भएको छ भनेर गरिरहेको थिएँ। त्यसमा मैले अरू त के भनौँ, त्यो तिनवटा प्याटर्न अफ एक्सप्लोइटेसनलाई मैले गरेँ। एउटा विशेष गरी मानिसहरू जो जति तह पाउँ, चाहे जागिरमा होस् चाहे राजनीतिमा होस्, अब त्यो स्थानीय प्रतिनिधित्व बाहेक धेरै जस्तो मान्छे काठमाडौँकै हुने। दोस्रो कुरा, जातमा तिनवटा जातको बाहुल्य हुने, बाहुन, क्षेत्री र नेवार। र तेस्रो कुरा चाहिँ मैले के भने भने धेरै जस्तो ठुलो ठाउँमा बस्ने मान्छेहरू पहिलाको राणा सिस्टमको क्लाइन्ट फ्यामिलीजहरूबाट आउँथे। अनि मैले त्यो जम्मा त्यो त्रिभुवन विश्व किर्तिपुरको एमए क्लासलाई मात्र भनेर छु।
ए
अब तिनीहरूलाई मैले चाहिँ उदाहरणको रूपमा मैले के देखेँ भने अब हालको प्रधानमन्त्रीज्यू सूर्यबहादुर थापाजी, उहाँ पहिला ध्रुव शमशेरको जागिरमा काम गर्ने लप्टनको छोरा हुनुहुन्छ। अब अहिलेको उप प्रधानमन्त्री कीर्तिबाबु गुर्जु खलकको हुनुहुन्छ भनेर उदाहरणको रूपमा दिएछ। अनि त्यो पनि त्यो कति होला र 30-40 होइन टियुको केटाहरूलाई। अब सूर्यबहादुरज्यूको जङ रहेछ। अनि मलाई भोलिपल्ट जागिर खोज्यो। जागिर खोज्यो त मलाई त पहिला म राजीनामै गर्थेँ नि, मलाई भने अब किन मेरो खोज्ने भनेर म अपमान भयो भनेर सोचेको थिएँ।
अनि हजुर
पछि त के पाएँ भने डाक्टर साहब, त्यो लेखबारे मुलुकको अब धेरै मान्छे त होइन होला, अब जनजातिलाई अरूलाई धेरै चासो भएर विभिन्न ठाउँबाट मलाई माग्न थाले।
अच्छा।
अनि त्यो बेला साइक्लोस्टाइल गर्ने चलन थियो, मैले साइक्लोस्टाइल गरेर बाँडेँ। अब त्यो कारणबाट पहिला मेरो नाम चल्यो। त्यसैले सूर्यबहादुरले मलाई गुणै लाउनु जागिर खोसेर
अनि त्यहीँबाट सूर्यबहादुरसँग त जहिल्यै कल्ट जस्तो पशुपति शमशेरको भनिरहे, त्यहीँबाट कन्टिन्यू भएको हो कि क्या हो?
होइन, त्यो कारणबाट होइन डाक्टर साहब, त्यो अब कस्तो भयो भने त्यो त मैले भने नि, पछि मैले सोच्दाखेरिमा उहाँले गुण लाउनु, त्यो बेला अपमान फिल भयो। अनि म अब कहिले पनि सरकारी जागिर खान्न भनेको थिएँ। अनि सेडाको संरचना पूर्ण भएपछि म दिल्ली गएर पिएचडी गर्न थालेको थिएँ। मलाई तत्कालीन युवराज तर्फबाट उहाँको कुन चाहिँ सचिवले बोलायो,
हाम्रो वीरेन्द्र युवराज।
युवराज उहाँकोले मलाई बोलायो। अनि अब अलिअलि चिनजान पनि भएको त्यो, उहाँ इटनमा पढ्दा र म अक्सफोर्डमा हुँदा उहाँको गार्डियन मेरै साथी थियो। अनि त्यसो भए फर्केर आएँ।
अनि सेडामा आएर तिमी जागिर खाऊ भनेर हुकुम भयो। सरकार, मैले त अब सरकारी जागिर खान्न भनेर सोचेको छु। यो सरकारी जागिर होइन नि, यो त इन्डिपेन्डेन्ट इन्स्टिट्युट हो, यो त Centre for Economic Development Administration भनेर रिसर्च, ट्रेनिङ, अब डकुमेन्टेसन आदि इत्यादि गर्ने ठाउँ हो। त्यसमा तिमीले सरकारी जागिर हुन्न, तिमी इन्डिपेन्डेन्ट हुन्छ। म एकचोटि सोध्छु सरकार भनेर बिन्ती गरेँ अनि भोलिपल्ट त्यो स्वीकारेँ। तर सेडामा डाक्टर साहब, जब मैले त्यो ट्रेनिङ, रिसर्च, अब विभिन्न किसिमको इन्टेलेक्चुअल वर्क गर्न थालेँ, मैले I think I really enjoyed myself and I think I did नेपालको लागि सेवा पनि गरेँ। त्यो तहको संस्था त्यो बेलासम्म नेपालमा थिएन।
ट्रु।
अनि त्यहाँबाट हामीले सचिव तहको पनि गोष्ठी गर्थेँ, विभिन्न मानिसलाई बाहिरबाट झिकाउँथेँ। अब नेपालबाट बाहिर गएर बस अब मोहनमान स्यान्जु जस्तो अब विभिन्न मान्छेहरू जो चाहिँ अब धेरैजना बाहिर गएर बसेको विद्वानहरूलाई मैले फिर्ता ल्याएर सेडामा काम गराएँ। ब्रेन ड्रेन रिभर्स गरेँ भन्ने लाग्छ। त्यो त सानो तहमा, ठुलो तहमा त कामहरू हुन्थ्यो। र त्यो 4 वर्ष हामीले असाध्यै क्रिएटिभ काम गर्न सकेँ र त्यो क्षेत्रमा एउटा नयाँ योगदान पुर्याएँ भन्ने लाग्छ डाक्टर साहब।
अब त्यसपछि ठ्याक्कै राजनीतिमा कसरी आउन थालियो?
अब यसो हो डाक्टर साहब, अनि त्यहाँबाट अब सेडामा 4 वर्ष बसिसकेपछि मेरो त सुरुैदेखि राजनीतिमा पस्छु भन्ने मेरो विचार थियो। अब पहिला सिकौँ, जानौँ कसरी मुलुक चलाउने भनेर चाहिँ जानु। म अब मुलुकको धेरै भाग घुमेर मुलुकको साधारण जनताका समस्या बुझौँ, उनीहरूको दुःख बुझौँ, अनि मात्र राजनीतिमा पस्नुपर्छ भन्ने मेरो सोचाइ थियो डाक्टर साहब। अनि अब त्यो बेला सेडा पनि छोडेँ, राजनीतिमा पनि पसेँ, अनि राष्ट्र पञ्चायतको चुनाव लडेँ। राष्ट्र पञ्चायतको चुनाव लड्दा त्यो बेला कस्तो सिस्टम थियो भने डाक्टर साहब, सबभन्दा पहिला तपाईँले गाउँको ओडाबाट लड्नु पर्यो।
वडा अध्यक्ष, वडा सदस्य।
अहिले म पाखर दोभानको म वार्ड सदस्यमा, वार्ड सदस्यबाट उपप्रधानमा लडेँ, उपप्रधानबाट जिल्लाभरिको उपसभापतिमा लडेँ। अब उपसभापति लडेपछि अनि त्यहाँबाट चाहिँ त्यो अञ्चलभरिको मान्छेले भोट गर्ने उसमा चाहिँ क्यान्डिडेट हुन सकेँ। अनि त्यो मध्ये बहुमत कमाएर राष्ट्र पञ्चायत सदस्य भएँ।
हार्नु त परेन कहिले पनि ती चुनावहरूमा,
त्यही बेला त हारिनँ, पछि त हारेँ, अब बहुदल आइकन हारेँ।
हारे पछि बौद्ध आइकन। मैले यहाँको चाहिँ एउटा लेख पढेको थिएँ हिमालमा धेरै वर्ष पहिला, त्यसलाई मैले आफ्नो किताबमा उद्धरणमा ल्याउन पनि खोजेको थिएँ, तर त्यो अङ्क मलाई कहिले पनि फेला परेन। त्यसको सार चाहिँ के थियो भने त्यो मैले पनि सम्झिन्छु, केटाकेटी हुँदा पढेको हुनाले अहिलेको त बिर्सिन्छ, हजुरलाई पनि थाहै होला, अहिले चाहिँ बिर्सिँदो रहेछ, उहिलेको स्मरणमा आइरहँदो रहेछ। र यसरी अप्रत्यक्ष रूपमा पञ्चायत व्यवस्था हुँदा हुँदै पनि नेपाली समाजले परिवर्तन हासिल गर्यो भन्ने त्यो लेखको सार थियो। Do you remember that?
ठ्याक्कै त सम्झिनु, सार चाहिँ सम्झिन्छु तपाईँले भने जस्तो।
के लाग्छ सिन्धुपाल्चोकका जनताप्रति न्याय गरेँ भन्ने लाग्छ? केही कुरा मैले बिराएँ के?
डाक्टर साहब, मैले छाने सिन्धुपाल्चोक त्यो चाहिँ त्यो बेला चाहिँ अब काठमाडौँ नजिक पनि, तर अत्यन्त अनविकसित। कोदारी राजमार्ग बनेको थियो, दुईटा हाई स्कुल थियो, एउटा चौतरा, एउटा बाह्रविसीमा। अब जम्मा 108 प्राइमेरी स्कुल जस्तो थियो। अब त्यो कोदारी रोड बाहेक अरू त बाटोघाटो के पनि थिएन, कुनै पनि सुविधा। अब बिजुलीको त खालि दुई ठाउँमा थियो, यो लामोसाङबाट चौतरा र बाह्रविसीलाई दिएको थियो जस्तो लाग्छ, बाँकी अरू जम्मै यहीँ आएको। अब त्यो जिल्लालाई परिवर्तन गरेर विकसित जिल्ला बनाउँछु, मेरो प्रतिनिधित्वको अन्तमा त्यसमा चाहिँ साँच्चीकै महत्त्वपूर्ण फेरबदल भयो भनेर देखाउँछु भनेर लागेँ। र मलाई लाग्छ भगवान्को कृपाले त्यो गर्न पनि पाएँ। अहिले सिन्धुपाल्चोक पहाडी जिल्लामध्ये एकताका त युएनको रेकर्डमा सबभन्दा विकसित जिल्ला थियो, अझै त्यो 4-5 वटा मध्येमा होला।
होइन, सिन्धुपाल्चोकका जनताहरू त पशुपति शमशेरले हामीलाई भने जति शिक्षा दिएन नै भन्ने गुनासो गर्छन् भन्छु नि।
शिक्षा दिएन
स्कुलमा बाटोघाटोमा त्यो के हो?
कसरी होला रहेछ?
त्यो होइन,
त्यो त हुनै सक्दैन। मैले चाहिँ त यति स्कुल बनाएँ त्यो ठाउँमा कि भनेर साध्य छैन। खाने पानी राखिदिएँ, बिजुली राखिदिएँ, सिँचाइ एउटा गाउँमा कुनै गाउँमा अब त्यो 7वटा सिँचाइ राखेँ ल एउटा गाउँमा।
बाटोघाटोको
बाटो बाटो पनि धेरै बनाएँ डाक्टर साहब। अब त्यहाँ अब कुनै ठाउँमा पिच्छित भन्ने त कुरा हुन्न थियो त्यो बेलामा चाहिँ बाटो छ। तर मुख्य काम मैले सिँचाइ, बिजुली, म सडकको मन्त्री त त्यो सडकको विभाग मेरो थोरै समयमा मात्रै आयो, शिक्षा मेरो हातमा भयो, जलस्रोत मेरो भागमा थियो। जुन जुन मन्त्रालयले मैले त्यो सिन्धुपाल्चोकको जनता, त्यो मात्रै होइन, कहिले सिरामा गरे हुन्थेँ, कहिले मित्रहरूको लागि गएर पाँच थरमा गरे हुन्थेँ, अब विभिन्न ठाउँहरू छ। मैले चाहिँ आफूले सक्ने यो मुलुकको विकासको लागि गरेको छु। किन मेरो सपनै के थियो भने बुवा मेरो चाहिँ म 12.5 वर्ष र आधा हुँदा स्वर्गीय भयो, उहाँको अधुरो सपना पुरा गर्छु, यो मुलुकको प्रगति र विकास गर्छु, यहाँको जनतालाई सकेसम्म सुख दिन्छु भन्ने म त राजनीतिमा पस्ने भनेर अठोटै लिएर आएको हो।
बुवाको कुरा आयो, वास्तवमा बुवाको दुःखद निधनको चाहिँ प्रकरण के थियो?
उहाँको त्यो बेलामा एउटा चलन थियो डाक्टर साहब, तातो पानी एउटा थर्मोस्ट्याट भन्ने राखेर त्यो बाथटबमा पानी तताइन्छ।
बाथ टपमा पानी तताउने चलन।
अब त्यो थर्मोस्ट्याट झिकेर त्यो बैठकले झिक्ने काम हो। बुवा हात हतार परेर सवारी भएछ, त्यो बैठकीले त्यो थर्मोस्ट्याट झिक्न बिर्सेछ। म बाहिर खेलिरहेको थिएँ, अनि त्यो बेला उहाँ चिच्याइ बक्सेको
ए,
त्यो सुनेको म कहिले पनि बिर्सिन्न। अनि त्यही बेला मैले अठोट गरेँ डाक्टर साहब, बुवाको अधुरो सपना म पुरा गर्छु, नेपाल फर्केर नेपाल आमा र नेपाली जनताको सेवा गर्छु भनेर मैले त्यही दिन, जुन दिन मेरो बुवा स्वर्गीय भयो त्यही दिन अठोट
त्यो चाहिँ स्पट डेथ भएको थियो।
गरेँ। त्यो एक्सिडेन्ट छ।
त्यसपछि हस्पिटल लग्यो कि तत्काल बित्नुभयो?
अब त्यहीँको त्यहीँ स्वर्गीय भयो, हस्पिटल लगेन।
लगेन है।
अब तर सम्मान चाहिँ ठुलो गरियो। जवाहरलाल नेहरू आफै आएर एक घन्टा त्यहाँ, अरू कोही थिएन, म 12 वर्षको केटोसँग बस्नुभयो। पछि त्यो कटेज, फ्युडल कटेजमा उहाँ सँगसँगै हिँड्नुभयो।
सद्गत उहीँ गरियो कि यता ल्याइयो?
होइन, उहीँ गरियो, उहीँमै घाटमा लगेर गऱ्यो। त्यो घाटसम्म जवाहरलाल नेहरू हिँडेरै जानुभयो।
त्यसपछि यो राजा वीरेन्द्रसँग पनि लामै काम गरियो।
राम्रो काम गरेर
के अनुभव छ? राजा वीरेन्द्र सबैले एकदम थरो जेन्टलम्यान भन्छन्।
हो नै, उहाँ त थरो जेन्टलम्यान पनि हो, गुड पर्सन पनि हो। अब उहाँले यो मुलुकको विकासको लागि उहाँले सक्ने योगदान गरिरहेको छ। अब मैले उहाँको मुनि धेरै वर्ष सेवा गर्ने मौका पाएँ। पहिला शिक्षा मन्त्री भएँ, शिक्षा मन्त्री पछि गलैँचाकाण्डपछि डाक्टर हरबहादुर गुरुङको 3टा मन्त्रालय, पर्यटन, निर्माण र एउटा सायद सञ्चार हो, अलिकति बिर्सेँ यो चाहिँ रहेछ। यो पनि 5-6वटा मन्त्रालय एकैचोटि चलाउने मौका पाएँ। त्यही बेला एउटा ठुलो, अब त्यो म पूर्व सवारी भएको बखतमा अपर्झट त्यो निर्णय भयो। अनि क्याबिनेटमा राजाले के हुकुम भयो भने म अब पोखरा गइरहेको छु अर्को पालि 5-6 महिना कि 4 4.5 महिना भित्र सरी हुन्छ। म त्यो बेला त्यो भैरवबाट लुम्बिनी जाने सडक उद्घाटन गर्न चाहन्छु भनेर अब भर्खर मन्त्री नयाँ मन्त्रालय प्राप्त गरेको।
हस् सरकार भनेर बिन्ती गरेँ। अब फर्केर आएर मन्त्रालयमा बुझ्छु त सम्भावना पनि छैन भनेर सचिवले पनि भने, त्यो डाइरेक्टर जनरलले पनि त्यही भन्यो। अब मार्यो, अब त राजालाई वचन दिइसके मान्छेले काम पुरा नगरेर त भएन भनेर म आफै त्यहाँ गएर गएँ। त्यहाँको एउटा ओभरसियर थियो, साधारण मान्छे, त्यो चाहिँ असाध्य खट्ने, असाध्य सिपालु खालको मान्छे रहेछ। अनि ऊ र म भएर 4.5 महिनामा कसरी त्यो बाटो सिद्ध्याउने भनेर एउटा चाहिँ बनाएँ। अब यसमा मन्त्रालयको कोही पनि तयार छैन कि अब डराइहालेँ। अनि 20 our fifth चल्ने गरिकन त्यो बाटो चलाएर पश्चिम पोखराको सवारीको अन्तिम दिनमा राजाबाट त्यो उद्घाटन गरे।
अब वीरेन्द्र सरकारसँग त त्यस्तो सम्पूर्ण कुरा थियो, यो प्रधानमन्त्री भन्ने चाहिँ के राँडै भएर नदिएको यिनीहरूले के भएको हो? पशुपति शमशेर प्रधानमन्त्री हुनुपर्ने भन्ने त मान्छेको अहिले पनि एक्सपेक्टेसन छ,
अब भगवान्को कृपा भयो भने अहिले अब त्यत्रो सम्भावना अब यो बेला त छैन, दुई तिहाई बहुमत लिएर बसेको छ।
अपेक्षा त मान्छेको हो नि त।
हो त हो, हक छ।
कहाँ चुक्यो, के भयो, राँडै भएर यस्तो भयो?
अपेक्षा त कसको हुन्न रहेछ? प्रधानमन्त्री एक दिन बसेर यो मुलुकको सेवा गर्छु भनेर मेरो पनि छ, तर सम्भावना भएको कुरा भन्नुपर्छ, सम्भावना बडो कम छ अहिले।
होइन, अब यिनीहरूको समीकरण लडन्त भिडन्त भयो भने त सम्भावना आउटराइटै नो त के भन्न सकिएला र?
नै भन्दिनँ, त्यो त आश त जहिले पनि बस्छ नि डाक्टर साहब, बट रियलिस्टिक पनि छु।
तर के राजाले चाहिँ के राँडै भएर प्रधानमन्त्री नदिया हो?
खै थाहा छैन डाक्टर साहब त्यो किन हो त्यो, अब
त्यस्तो भन्थे क्या हामीलाई चाहिँ।
थाहा भएन। मसित राम्रो सम्बन्ध थियो सबै महाराजको हो कि। अब धेरै काममा उहाँको सेवा गरेँ, जलस्रोत मन्त्री भएर पनि, सडकको मन्त्री भएर, शिक्षाको त कुरै भयो, धेरै काम गरेँ। जलस्रोतमा पनि मैले चाहिँ के गर्थेँ भने सम्पूर्ण काम चाहिँ आफ्नो कुलेखानी योजना दोस्रो, बाढी पहिरो त्यत्रो आएर त्यो डेटमा चाहिँ डेडलाइनमा सिद्धिन्न भन्ने चाहिँ ठुलो डर थियो। म आफै खटेर त्यहाँका सम्पूर्ण कर्मचारीहरूलाई लगाएर, त्यो इन्जिनियर सिन्जिनियर सबलाई लगाएर ठ्याक्कै टाइममा सिद्ध्याइरहेको छु। अन टाइम गर्नुपर्छ, काम सिद्ध्याउनुपर्छ भन्ने। वास्तवमा डाक्टर साहब मुलुक चलाउन चाहिने भने दुईटा गुण हो कि दक्षता र इमान्दारी। त्यो गुण मैले यो मुलुकको सेवामा गर्न सकेँ भन्ने लाग्छ।
तर अनेस्टीमा त हामी ब्याकवर्डै जस्तो होइन, कस्तो हो नेपाली समाजको चरित्र
खडेरै छ डाक्टर साहब।
होइन त? त्यो चाहिँ किन रहेछ
किन भयो भन्नु,
हजुर? के कारण हामी यस्ता बेइमान भयौँ भने नि? किनभने यत्रो गौरवशाली देश यति दिन त नहुनुपर्ने।
संसारको सबभन्दा राम्रो मुलुक।
अनि
मलाई पनि छक्क लाग्छ किन किन मान्छेले गर्छन् भनेर। अब हेर्नुहोस् न, ल आफूलाई चाहिने मान्छेले गर्ला अरे एकछिनको लागि,
एकछिन
आफ्नो सन्तानलाई चाहिनेसम्म गर्ला अरे।
गर्ला रे,
अब त्यति भने पनि लगेर सदाको लागि पुग्ने यत्रो के काममा चाहिरहेछ? अब मेरो त छोरा छैन, दुईवटा छोरी, अब एकजना छोरी त अत्यन्त अत्यन्त धनी मान्छेसित बिहा भएको छ, उसलाई त त्यही चाहिने। अब त्यहीबाट सबैलाई पुगिरहेछ। म 84 वर्ष पुगिसकेँ। अब मैले कहिले यो मुलुकको सेवा र ऊ बाहेक अरू कुरामा बढाउने
गलत पैसा कहिले समात्नु भएन?
सकिनँ रहेछ, छैन, छुनु पनि छुन्न। सुन्नु भएको छ कहीँ?
अनि मैले सुनेको छैन। खालि राणा भएको हुनाले प्रधानमन्त्री दिएन दिँदैनन् भन्ने चाहिँ सुनेको सुने हो, यस्तो उस्तो भन्ने त।
त्यो एउटा पद प्राप्त गरिनँ।
अब एउटा कुरा नि, जस्तो राणा भएर जन्मिनु नै त अपराध होइन होला, तर राणा कि राणा भनेर त गाली त तरान्तरी सुन्दा झन्झट लाग्दैन?
एउटा दुई पक्षबाट हेर्नुहोस्, मोहन शमशेरको नाति भनेर जन्मु त दुर्भाग्य त होइन नि, होइन हो त?
कसरी उसले को कहाँ जन्मिने भन्ने मान्छेको हातमा छ र?
अब म अत्यन्त भाग्यशाली भएँ। मेरो बाजे मोहन शमशेर रह्यो, मेरो बुवा विजय शमशेर रह्यो। त्यो बुवाको त अघि नै भने, उहाँको अकस्मात मृत्यु भएर नत्र त उहाँ जस्तो चम्केको तारा त्यो बेला नेपालको क्षितिजमा कोही थिएन। उहाँले नेगोसिएट गरिबक्सेर त्यो बेला राणा शासनबाट अब निर्णय त अन्ततोगत मनबुवाकै भयो, तर त्यो बेसिक नेगोसिएसन कङ्ग्रेसहरूसित गर्ने, अरूसित गर्ने र इन्डियासित समेत गर्ने काम मेरो बुवाले गरेको छ।
अच्छा। पढाइ थियो बुवाको, के थियो पढाइ? राम्रै थियो, कस्तो?
एमए पढिबक्छ नि कलकत्तामा, एमए कलकत्तामा होइन।
एमए।
बुवा त असाध्यै निपुण मान्छे रहेछ र उहाँ नभए त्यो बेलाको सेफ ल्यान्डिङ हुन सक्दैन थियो। अनि मैले पनि गौरव लिने काम के हो भने निर्दलीय व्यवस्थाको अन्तिम समयमा गएर अब जब ठुलो सङ्कट थियो, आन्दोलन मुलुक उम्लिरहेको थियो, त्यो बेलामा महाराज राजले लोकेन्द्र बहादुर चन्दको नेतृत्वमा सरकार गठन भएको थियो, अन्तिम सरकार।
अन्तिम सरकार।
त्यो सरकारमा म परराष्ट्र मन्त्री, सञ्चार मन्त्री, अब जलस्रोत मन्त्री सम्पूर्ण भएर बसेँ र त्यो महत्त्वपूर्ण भूमिका खेलेर त्यत्रो आन्दोलनबाट मुलुकलाई जोगाएर निर्दलीय व्यवस्थाबाट बहुदलीय व्यवस्थामा सेफ ल्यान्डिङ जस्तो बुवाले राणा शासनबाट उसमा गरिबक्स्यो, त्यो मैले गर्ने मौका पाएँ।
ए
अनि यो कुरा किसनजीले मेरो बुक लोकार्पण गर्ने बेलामा यो कुरा उहाँले भन्नुभएको थियो, मैले भने होइन। त्यसै यो त्यो कुरामा त म असाध्यै गौरव लिन्छु।
यो राजाहरूको एउटा स्टेटमेन्ट मलाई एकदम सही जस्तो लाग्छ हाम्रो व्यवहार हेरेर कि नेपालमा लोकतन्त्र फाप्दैन। यो हजुरलाई त्यस्तो लाग्छ लाग्दैन? हाम्रो लोकतान्त्रिक आचरण छ
डाक्टर साहब, लोकतन्त्रको के विकल्प छ?
होइन? छैन, तर आचरण चाहिएन भनाइ नि।
आचरण मान्छेमा चाहिने छैन। त्यो नेतृत्वमा, अब ठुलो पार्टीको नेतृत्वमा जुन किसिमको त्यो गुण हुनुपर्छ नि त। अब मुलुक बनाऊ भन्ने त सबैको होला, आफू बनाऊ आफू कमाऊ भन्ने चाहिँ घिन लाग्ने त
यो त निर्दलभन्दा बढी छ होइन त यो संस्कार अहिले?
छ, त्यो त मान्नुपर्छ।
28 खरबको ऋण भनेको थाम्न सकिँदैन नि।
बाफ्रे बाफ्रे, यो त असह्य कुरा हो क्या। नेपाल जस्तो मुलुकलाई त्यो थाम्नै नसक्ने बोझ हो।
के लाग्छ हजुरले जति सङ्गत गर्नुभयो नेताहरूसँग, यिनीहरू यो डिसअनेस्टी यिनीहरूमा किन त्यो, यिनीहरू के एन्टी नेसन नै त होइनन् होला, तर यो व्यवहार त एन्टी नेसन नै हुन्छ।
अब एन्टिनेसन त कसरी होला रहेछ, तर चाहिँ लोभ बर्ताव
किनभने थाहा नपाएर ब्लडैमा प्रब्लम भयो। म त डिएनएमा प्रब्लम छ कि भन्छु आजभोलि नेपालीको इनफ्याक्ट।
नेपालीमा त छैन डाक्टर साहब, बहुदलको ठुलो दलको नेतृत्वमा छ। बडो कम मान्छे पाउनुहुन्छ तपाईँले ठुलो दलहरूमा जसको इमान्दारी र दक्षता। बाठो त बाबा कुरै छैन, तिनीहरू अहिलेको नेतृत्व निपुण छन्, 2/3 बहुमत लिएर कमाएर बसेका छन्, चुनाव उनीहरूले जितेका छन्, त्यसैले उसमा गुण छैन भन्ने त होइन, तर त्यो इमान्दारी, त्यो दक्षता जुन नेपालको साँच्चीकै विकास गर्न चाहिन्छ त्यो चाहिँ छैन।
जस्तो अब यहाँ एकदम राम्रो पढाइ भएको मान्छे भएको हुनाले ट्रान्सफर्मेसनलाई चाहिँ मेरो कार्यक्रमलाई पनि न्याय गरिदिनु पर्यो। मेरो कार्यक्रमको नाम ट्रान्सफर्मेसन हो। ट्रान्सफर्मेसनलाई चाहिँ यहाँले कसरी व्याख्या गर्नुहुन्छ?
डाक्टर साहब, तपाईँ जस्तो विद्वान मान्छेले मेरो घरमा आएर मलाई मेरो अन्तर्वार्ता लिने भने त मलाई ठुलो गौरव छ।
And how do you define the transformation यो सोसाइटीको? म
ट्रान्सफर्मेसनलाई मैले कसरी भन्नु, यो मुलुकको सम्भावना सबैले लिएर, चाहे त्यो जलस्रोतमा होस्, चाहे त्यसको, यो सबभन्दा सुन्दर देश हो पर्यटनको हिसाबबाट। यहाँ के छैन डाक्टर साहब, सबभन्दा उच्च हिमाल यहीँ छ,
सबभन्दा तलको पनि यहीँ छ,
सबभन्दा तल पनि यहीँ छ, बाघ पनि छ, यहाँनिर गैँडा पनि छ। अब त यहाँ के छैन डाक्टर साहब?
तर पनि केही नभए जस्तो भयो त राजा साहेब, किन यस्तो भयो?
हो डाक्टर साहब, त्यो किन भयो भने नेतृत्वमा चाहिने गुण चाहिँ ठुलो दलको नेतृत्वमा भएन। अब भोट उनीहरूलाई दिन्छन्।
मैले एउटा भन्ने गरेको छु, हिन्दू राज्य चाहियो भन्ने राप्रपालाई भोट नहाल्ने, सङ्घीयता चाहिएन भन्ने चित्रबहादुरलाई भोट नहाल्ने भनेको छु मैले। यिनीहरू नबुझेर यो गर्छन् कि हजुरले जब त्यो चुनाव लड्नुभयो नि त उनीहरूले मत दिँदा नदिँदा के हिसाबले निर्णय गरेको अनुभव छ त? हारिएको पनि छ, जितिएको पनि छ। जित्दा किन दिए, हार्दा किन दिएनन् यिनीहरूले?
मैले गर्न केही छोडे होइन डाक्टर साहब।
त्यही त भन्छु।
अब दिने त भोटरले हो। अब मेरो दुर्भाग्य भयो भन्नु पर्यो, मैले केही बाँकी नराखेर सिन्धुपाल्चोकको विकास गरेका थिएँ, मुलुकभरि कोसिस गरेका थिएँ, कोसिस गरेका थिएँ यो मुलुकलाई बनाऊ भनेर, सिन्धुपाल्चोकलाई बनाऊ भनेर, धेरै जिल्लालाई बनाऊ भनेर धेरै काम गरेका थिएँ।
अनि
अब भोट दिँदा अलिकति बिकाउ हुँदो रहेछ डाक्टर साहब। अनि कसैले अलि बढी पैसा दियो भने उतै जान्छ।
अब राणा शासनलाई जति नै गाली गरे पनि प्रारम्भिक चरणको रूपान्तरणको प्रक्रिया, दास उन्मूलन भने पनि, सती उन्मूलन भने पनि, त्रिचन्द्र कलेज भने पनि सबै त त्यहीँबाट आएको छ।
हो, चन्द्रशेखर महाराजले गरेपछि हो
के थियो उनीहरू यसमा अलिकति कन्जर्भेटिभ नै थिए, के थियो यहाँको बुझाइमा?
डाक्टर साहब। मेरो विचारमा यो मुलुकको इतिहासमा तेस्रो ठुलो मान्छे चन्द्र शमशेर हो। सबभन्दा माथि पृथ्वीनारायण शाह, त्यो पछि जङ्गबहादुर, तेस्रोमा चन्द्र शमशेर। त्यो 29 सालसम्म उहाँले धेरै काम गरिबक्स्यो र उहाँलाई त्यस्तो ठुलो मान्छेलाई अब राणा त हो नै,
अब राणा हुनु त अघि हामीले डिफाइन गऱ्यौँ, हजुर पनि राणै हो, म कार्की हुँ, अब यो त हुँदै हो त के गर्ने यसलाई त?
जे जन्मियो उही भयो।
भयो।
अब जन्मिनै पाप हो भने कसको बाबु के लायो होइन, नत्र त चन्द्र शमशेर महाराज त अत्यन्त ठुलो मान्छे।
के अलिकति भिजन भएको कि वाइडन भएको कि अलिकति युगान्तकारी सुधार गरेर कि के कारणले ठुलो भन्नुपर्ने भयो हामीले?
अब उहाँले गरिबक्से सबभन्दा राम्रो कुरा त त्यो 1924 को ट्रिटीबाट फर्मल रेकग्निसन अफ 1923 त्यो ट्रिटीबाट नेपालको फर्मल इन्डिपेन्डेन्सको रेकग्निसन इन्टरनेसनल, त्यो सबभन्दा ठुलो काम उहाँले गरिबक्स्यो।
होइन, 1923को इन्टरनेसनल भयो। सती प्रथा, दास प्रथा पनि काम कम होइन,
हो, अरू ठुलो कामहरू भए, त्यस्तो ठुलो काम कमाइले गर्छ
त्रिचन्द्र पनि सानो होइन, उहाँकै पालामा भयो। 1918 भनेपछि त त्रिचन्द्र कलेज पनि उहाँकै पालामा भयो,
हो। त्यो चन्द्र कलेज त ठिक हुनु
त्यही पछि गएर युनिभर्सिटी भयो। यी त सामान्य कुरा त होइन नि यिनीहरू त।
हो, होइन होइन, ठुलो काम गरिबक्स्यो उहाँले।
यस्ता खालका काम यी यो पछिल्लो लिडरसिपले गरेको छ भने त्यो कुन चाहिँलाई यहाँले सम्झिनुहुन्छ? त्यस्तै काम पछिल्ला प्रधानमन्त्रीहरूले
अब म एकचोटि भनौँ राजु, अब त्यो अघि तिनजना नाम लिएँ, चौथो राजा महेन्द्रलाई भन्छु म, अनि पाँचौँ बीपी कोइराला।
अथवा राजे वीरेन्द्रले पनि भन्यो। हजुर, यस
मेरो हिसाबमा ठ्याक्कै त्यसो त तम त छैन, उहाँ 18 महिना मात्र प्रधानमन्त्री हुन पाउनुभयो र 18 महिनामा पनि धेरै काम विश्वेश्वर प्रसाद कोइरालाले गर्नु।
कोइरालाहरूसँगको चाहिँ राजाको भन्दा हामीले कसरी भन्दा ठिक होला? आखिरी त नराम्रो स्थिति भयो त्यहाँ। अब राजा राजतन्त्रको लागि बिपीहरूको भन्दा राम्रो लाइन त अहिले पनि हजुरहरूले बल्कि डिफेन्ड गरेको रेयर सुनिन्छ होला। प्रकाश कोइराला र मनिषा कोइरालाहरू त मैदानमै छन्, कसरी भन्ने यसलाई?
एज ए सेरेमोनियल होइन, बेलायतको जस्तो, डेनमार्कको जस्तो एउटा ग्ल्यामर दिनलाई, एउटा उयो दिनलाई त्यो संस्थाका जायज हो भन्ने हामी सबैको सोच हो। हिन्दू धर्म त अत्यन्त पवित्र सोच हो। अब पावर भएको क्राउन त अब हाम्रो भनाइमा सिरपेच भन्नु पर्यो, त्यो त सोचे पनि छैन।
अब के सम्भव छ? राजाको कुरा सम्भव छ हाम्रो देशमा? र
अब हामी लागेकै छौँ, लागेकै हो, लागेकै
कारबाहीमा पऱ्यो भन्ने छ त फेरि आजभोलि लागेकाहरू राप्रपामा अनुशासनको डन्डामा छन् भन्ने सुनिन्छ।
होइन। अब अलिअलि बिग्र त जुनै पार्टीमा पनि हुन्छ नि डाक्टर साहब। काङ्ग्रेसमा तपाईँले
झन् झन् ठुलो डन्डा छ अहिले।
झन् ठुलो देखिरहनु भएको छ। अब विद्यादेवीलाई पस्नै दिएको छैन अहिले। त्यसैले जीवन्त पार्टीमा अलिअलि
विद्यादेवीको कुरा आयो, राष्ट्रपति यसरी फर्किनु मिल्ने कुरा हो र?
खै म त कहीँ सुनेको छैन राष्ट्रपति फेरि राजनीतिमा फर्किनु त मैले कहीँ सुनेको छैन।
उहाँ त एकदम लडेरै आउँछु भन्नतिर लाग्नुभयो त।
भन्नुभएको छ। अब म पनि चकित छु यो सुन्दा।
जस्तो यो पञ्चहरूले चाहिँ जुन किसिमको रोल गरे नि राजनीतिक रूपमा, यसमा पदभन्दा परतिर केही पनि थिएन, आदर्श केही थिएन यिनीहरूको, पञ्च राजनेताहरूको कुरा गरेको होइन।
पञ्चहरूको किन छैन डाक्टर साहब? मुलुक बनाऊ भन्ने, मुलुकलाई सुधार गरौँ भन्ने, यो मुलुकको हरेक किसिमबाट विकास गर्ने धेरैजना थिए नि। मलाई त लाग्छ अघि मैले भने महेन्द्र सरकार त चौथो ठुलो मान्छे हो यो मुलुकको इतिहासमा। वीरेन्द्र सरकार पनि अत्यन्त असल होइन्थ्यो। उहाँहरूसित काम गर्ने हामीहरू सबैले यो मुलुक बनाउँ भनेरै लाग्या हो। र भर्खरै डाक्टर साहबले भनेअनुसार भन्नुभयो अनुसार त्यो बेला इमान्दारीको खाँचो थिएन,
त्यो त मैले माने। उनीहरूमा आफ्नो लिडरसिपप्रतिको जुन वफादारिता र कोअपरेसन हो त्यो चाहिँ वाञ्छित थियो।
वफादारी पनि थियो।
तर मेरो प्रश्न चाहिँ के भने राजाले बैगुन त केही पनि गरेको होइन, जति पञ्चहरूलाई मन्त्री प्रधानमन्त्री बनाएको देखिन्छ, कसैले पनि त्यो अनुसारको वफादारिता मेन्टेन गरेको पाइएन नि त। हाम्रो भेगबहादुर थापाको किताब एउटा मात्रै दृष्टान्त, सूर्यबहादुरको त थ्रु आउटै अनौठै भूमिका हो, त्यो त म भन्न सक्छु। यो चाहिँ किन तिनीहरूले गर्थे?
सूर्यबहादुरजी चाहिँ बडो प्राइम मिनिस्टर, त्यो बेलाको प्रधानमन्त्री मध्ये सबभन्दा अब उहाँको अरू गुणबारे त भन्दिनँ, तर उहाँ खपिस के असाध्य काम गर्न सक्ने, असाध्य लाग्ने र राजा र पञ्चायतको तत्कालीन व्यवस्थाको भित्र उहाँले चाहिँ आफ्नो भरमजु गर्नुभएको। अब मेरो उहाँको फरक पर्यो, त्यो भिन्दै कुरा हो। पछि गएर उहाँलाई मैले पार्टीको अध्यक्ष, पार्टी मिलेपछि अध्यक्ष पनि बनाएँ। त्यसरी विभिन्न कालखण्डमा विभिन्न अत्यन्त विरोध पनि उहाँको मैले गरेँ, उहाँलाई अत्यन्त सहयोग पनि मैले गरेँ।
मतलब राजाको पालामा चाहिँ सम्पूर्ण भिजनहरू राजा अथवा राजदरबारबाट आउँथ्यो कि कसरी हुन्थ्यो त्यति बेलाको काम चाहिँ?
अब आफ्नो मन्त्रालयमा आफैले काम गर्ने इत्यादि त हुन्थ्यो डाक्टर साहब। अब हुकुम त राजाको
मतलब भिजनहरू कहाँबाट आउँथ्यो? राजैबाट आउँथ्यो? कसले
होइन, त्यो त हेरी हेरी पनि छ डाक्टर साहब। त्यो चाहिँ त अब मात्रै राजाले कसरी गर्ने,
होइन, जस्तो चार बिघा क्षेत्रको कुरा गरौँ, भूमि सुधारको कुरा भनौँ, महेन्द्र त आफै, त्यो त महेन्द्रले त महेन्द्र त आफै नै गर्थे त्यो त।
त्यो त राजाकै हो, महेन्द्रकै हो, हो नै हो, त्यो त हो। महेन्द्र ठुलो मान्छे हो। अब त्यो सिस्टममा मेजर रोल राजाकै हो, तर राजाले कस्तो मान्छेलाई प्रधानमन्त्री बनायो, कस्तो मान्छेलाई उप प्रधानमन्त्री बनायो, कस्तो मान्छेलाई मन्त्री बनायो। अब त्यो बेलाको कर्मचारी पनि अत्यन्त काबिल।
यशोधराले क्या राजा साहेब, गौतम बुद्ध लामो समय बाहिर बसेर फर्केपछि एउटा प्रश्न सोधेकी थिइन् अरे,
के भन्ने
जुन तपाईँले ज्ञान बोधगयामा प्राप्त गर्नुभयो निरञ्जना नदीको किनारमा, यी हाम्रो कुनै रुखको मुनि बसेर पनि गरेको भए प्राप्त गर्न सक्नुहुन्न थियो भनेर सोधिन् अरे। गौतम बुद्धले त्यसको जवाफ दिन सकेका थिएनन् अरे। मेरो यहाँ प्रश्न के हो भने महेन्द्रले बीपीसँग मिलेर काम गर्न सम्भव थिएन?
ए डाक्टर साहब, एउटै जङ्गलमा दुईटा बाघ बस्न सक्छ? दुइटै बाघ हो नि।
कुनै कम्प्रोमाइजको कुनै गुन्जाइस हुँदैन थियो?
हुन्थ्यो बेला भएन त्यो कहिले पनि। त्यो दुइटै अत्यन्त काबिल मान्छे भए। अब त्यो एउटै वनमा दुईटै बाघ भएपछि झगडा पर्छ पर्दैन।
माने बीपीको चाहिँ कम्प्रोमाइजिङ एटिच्युड हुँदैन थियो यसो हजुरले थाहा पाएसम्म के थियो उनको?
बीपी त कम्प्रोमाइजिङ हुनुहुन्थ्यो होला। अब राजा महेन्द्रले त्यस्तो मान्छेको सहनु सकेको छैन, त्यो दुर्भाग्य हो मुलुकको।
के राजा महेन्द्र चाहिँ एकदमै मतलब एसर्टिभ र क्यापेबल दुइटै थिए?
हो, दुइटै। मैले त पर्सनली काम गरेँ होइन उहाँसित, मैले काम हेर्दा इतिहास अध्ययन गर्दाखेरि म उहाँ अत्यन्त काबिल हो।
जस्तो अघि चन्द्र शमशेरको कुरा पनि आयो, चन्द्र शमशेर खलक र जुद्ध शमशेर खलक चाहिँ मिल्दैन भन्छ नि, त्यस्तो हो र?
मैले कोही मिल्छ कोही मिल्दैन, त्यस्तो के जुद्ध शमशेर खलक भएर नमिल्ने भने। मेरो सबभन्दा नजिकको साथी अब अहिले स्वर्गीय भयो, प्रभाकर शमशेर थियो। त्यो हेरी हेरी हुन्छ रहेछ, त्यो चाहिँ खलगैबाट नमिल्ने भन्ने त होइन।
होइन, त्यो चाहिँ यो राजपरिवारको जुन म्यासेकर भयो इत्यादिमा यसले काम गर्यो भनिरहन्छन् क्या जनताहरू।
कसरी त्यो
किनभने आखिरी राजा वीरेन्द्रको जे फेट भयो लास्टमा, यो त साह्रै ठुलो हामीबाट भएको अन्याय होइन र?
कहिले बुझ्न नसक्ने कुरा रहेछ। त्यो बारे त मैले बुझ्न पनि सकेको छैन, जान्न पनि सकेको छैन किन त्यो भयो।
त्यो मिलिट्री सेक्युरिटीले वास्तवमा हस्तक्षेप गर्न सक्दैन त्यो रोयल्टीभित्र त्यस्तो कुरा, त्यस्तो पनि सेक्युरिटी सिस्टम हुन्छ र?
Total failure security.
जस्तो यहाँभित्र काटमार भयो भने कोही पनि आउँदैन भन्ने कुरा कसले मान्छ त्यो?
अब त्यो त्यस्तो होला भनेर त कसले कल्पना गर्यो होला रहेछ।
तैपनि त गोली पड्को 10-10 जना मान्छे मर्दाखेरि केही न केही त हुनुपर्ने।
त्यो अब त्यसको बारे त्यस्तो थाहा भएन मलाई। तर त्यो दिन जस्तो दुर्भाग्यको दिन चाहिँ नेपालले कहिले पनि भोग्यो
किन एसर्टिभ राजा भए ठिकै छ, निरङ्कुश भयो, यस्तो भयो भन्नु एउटा कुरा हुन्छ।
होइन। होइन,
कन्स्टिट्युसनल भएको सबै कुरा छोडेर बाँच्छु भन्नु पनि नपाउने राजाले।
पाउनु पर्ने नि रहेछ, पाउनु पर्ने।
अब नेपाली समाजको जुन मनोदशा छ, राजनीतिक व्यवस्था हामीले जे अपनाएका छौँ र नेतृत्व जे छ, यो देशको भविष्य कस्तो देखिन्छ?
अब डाक्टर साहब मैले अघि नै भने अघि, अब दक्षता र इमान्दारीको चाहिँ खडेरी छ अहिले। अब देशको सम्भावना चाहिँ अत्यन्त प्रबल छ। यो देशमा चाहिँ गर्न सके। अब हेर्नुहोस्, हामी दुईटा ठुलो राष्ट्र अत्यन्त प्रगति गरिरहेको राष्ट्रको बिचमा छौँ। उत्तरपट्टि चीन छ, फड्को मारेर अगाडि बढिरहेको छ। दक्षिणपट्टि हेऱ्यो भने मोदीको नेतृत्वमा हिन्दुस्तानले पनि एकदम अगाडि बढेको छ। अब यहाँ यत्रो सम्भावना भएको मुलुक अब अलपत्र नभनौँ तर सम्भावनाको बमोजिम चल्न सकेको छैन।
नेतृत्वमा त्यस्तो संवेदनशीलता अपेक्षा गर्न सकिँदैन नै जस्तो छ, होइन?
खै अब अहिले यसो हेर्दाखेरिमा त ठुला दलको नेतृत्वबाट यो चल्छ जस्तो देख्दिनँ रहेछ।
बाफ्रे, यो त एकदमै डार्केस्ट साइड भयो।
हो, होइन, सम्भावना नेपालको अत्यन्त छ। एक दिन न एक दिन त्यो सम्भावना उदाउँछ डाक्टर साहब। यो मुलुक र यो जनताले अब अहिले सम्पूर्ण युवकहरू युवतीहरू बाहिर गइरहेका छन्, किन यहाँ छैन सम्भावना। यत्रो सम्भावना भएको मुलुकमा यहाँ काम गर्ने मौका युवक युवतीले नपाउनु भने त दुर्भाग्य हो। अब त्यो दुर्भाग्यको जिम्मेवार कसले लिने? चलाउने मान्छेले लिनु पर्यो नि।
हाउसमा यस्ता गम्भीर कुरामा कहिले पनि विषय उठेको देखिँदैन। खालि सेरा दरबार भनेको छ, ललिता निवास भनेको छ, गठबन्धन के हो भनेको छ, अनि अर्को यो कुलिङ पिरियड भनेको छ।
कुलिङ पेट राम्रो बुझे पनि छैन के भने त्यो।
कहिले बरु पञ्चायत कालमा अलिअलि यो साई औषधि लिमिटेडको औषधिको बट्टाभित्र कीटाणु कहाँबाट भनेको सुन्थ्यौँ हामी, त्यति पनि भएको सुनिँदैन अहिले त।
छैन अहिले चोखो सबै भाषणमा मुलुक बनाउनु भन्छन्, व्यवहारमा मुलुकले खोजेको न त्यो दक्षता छ न त्यो इमान्दारी।
ओलीसँग पर्सनल कहिले यताउता कुराकानी भएको अनुभव छ कि छैन?
छ डाक्टर साहब, किन नहुनु?
के छ उहाँको चाहिँ प्रब्लम के हो हजुरले बुझेसम्म?
हेर्नुहोस्, नेता त उहाँ अत्यन्त माहिर हो।
माहिर कस्तो सूर्यबहादुर थापा जस्तो
मेरो माहिरपनमा त केपीजीको केही कमी छैन। अब व्यक्तिगत म कोहीलाई कसैलाई भन्नु केही भन्नु त होइन, म चाहिँ त राम्रो चिन्छन्।
नगरौँ, त्यतातिर नजाउँ न, तर हाम्रो नेतालाई जजमेन्ट गर्नु त पाइयो नि, त्यति मात्रै हो।
मैले त सधैँ भन्ने गरेको छु, अब प्रधानमन्त्री मध्ये सबभन्दा निपुण र अब श्रुड केपीजी नै हो।
सुरु त पोलिसीमा देखिनु पर्यो होइन, त्यस्तो त केही पनि आउँदैन नि त फेरि।
अब त्यो त अघि नै मैले भनिसकेँ नि डाक्टर साहब, खडेर छ इमान्दारी र उसको दक्षता।
हामी अन्त्य अन्त्यतिर पनि छौँ। राजा साहब, तपाईँसँग कुरा गरेर मलाई एकदमै साँच्चै बौद्धिक एउटा नेतासँग धेरैसँग कुरा गरेँ मैले, पिएमहरू धेरै जसोसँग कुरा गरिसकेँ यही कार्यक्रममा, मुख्य सचिवसँग पनि कुरा गरेँ। उनीहरूको भनाइ के थियो भने उनीहरूका के जे कुरा उनीहरूले भन्थे र त्यसको सार मैले खिच्दै उनीहरूलाई के प्रश्न गरेको थिएँ भनेदेखि क्याबिनेटमा त्यसो भने देश र जनताको लागि कहिले छलफल हुँदैन कि क्या हो भन्दा सबै were affirmative. Is this true? क्याबिनेटमा कहिले देश जनता पोलिसीमा छलफल हुँदैन हाम्रो देशमा?
अब क्याबिनेटमा नआउँछ धेरै भइसक्यो डाक्टर साहब, म हुँदा त हुन्थ्यो,
यो बहुदलवालामा हुन्थ्यो कि हुँदैन थियो? शेरबहादुर इत्यादि
बौद्ध बस्दाखेरिमा त हुन्थ्यो नि। म त तिन चारवटा अब शेरबहादुरजीकै मुनि चाहिँ लगभग 2 वर्ष काम गरेँ, हुन्थ्यो छलफल, ठुल्ठुलो काम पनि गरियो त्यहाँनिर। अब चाहिँ अब हामीले विवादित भए पनि त्यो महाकाली सन्धि जस्तो बडो मुस्किलको काम चाहिँ त्यही बेला गरेँ। तर उहाँको एउटा बानी मान्नुपर्छ के, त्यो जिम्मा दिएपछि इन्टरफेयर गर्नु हुँदैन देउपा।
देउपा,
ल यसो गर्न लागे ज्यू भनेपछि त्यो कुरा बुझेपछि बिचबिचमा चेक गर्ने, नत्र हस्तक्षेप पटक्कै गर्नु। He knows how to delegate.
मतलब वास्तवमा अनेस्ट लिडर जस्तै नरहेछ एज ए लिडर चाहिँ देउपा।
राम्रो राम्रो।
अब हामी अन्त्यतिर छौँ, के गर्ने, भेटेपछि छुट्नु परिहाल्छ। एउटा प्रश्न सोधिदिनु भनेका भनै थिए, त्यो प्रश्न चाहिँ राप्रपासँग नै सम्बन्धित थियो।
के भन्नु भन्नुहोस् न
डाक्टर प्रकाश चन्द्र लोहनीले चाहिँ न्याय पाएनन् भन्ने किन हो सोधिदिनु, यो चाहिँ क्याटेगोरिक सोधिदिनु भन्थे हो र राणा साहब, यस्तो के हो?
डाक्टर साहबलाई के भयो अरे?
न्याय भएन, प्रकाश चन्द्रसँग थियो केही क्षमता, कुण्ठित भएर बाहिरै बस्नु पर्यो, हाउसमा पनि जान सक्नु भएन, नेता पनि हुन सक्नु भएन, अन्याय भयो किन सोधिदिनु पर्यो भने क्या मलाई।
उहाँ त अत्यन्त इन्टेलिजेन्ट मान्छे हो है, अत्यन्त पढाइलेखा मान्छे। अब
ल्याउन सकिँदैन त्यो हाउसमा केही गरी तल माथि दुई मध्ये एकमा केही थियो
त्यो उहाँको बिचमा मेरो प्रतिस्पर्धा परेको थियो त्यो। अब बाहुन छेत्री मध्ये एकजना मात्रै जान पाउने,
के खसारियो भन्ने नाममा, खसबारिएको नाममा, खसारिएको नाममा
खसारेको नाम एकजना जान पाउने। अब कार्य सम्पादकले मलाई रोज्यो अन्तमा।
एकजना मात्रै गर्ने भन्ने त्यहाँ थियो, कोटा एउटा थियो।
ए त्यो पाइने त्यही हो, एउटा मात्रै थियो त्यहाँबाट। अब कार्य सम्पादकले मेरै तर्फ निर्णय गर्यो।
अब त्यो त निर्णयको कुरा हुन्छ। तपाईँसँग कुरा गरेर मलाई एकदम प्रसन्नता भयो। कुनै केही मैले सोध्न बाँकी छ भने प्लिज it's your time.
छैन डाक्टर साहब, म त सुरुमै भने डाक्टर साहब जस्तो विद्वान मेरो घरमा आएर मलाई यी कुराहरू सोध्नुभयो, त्यो मेरो लागि गौरवको कुरा हो।
म एकदम आभारी छु, मौका दिनुभयो, धन्यवाद भन्छु। र दर्शकहरूबाट पनि हामी बिदा चाहन्छौँ। हामीले चाहिँ विजय बास पशुपति शमशेर राणाजीको निवासमा उहाँको स्वास्थ्य अवस्थालाई ध्यानमा राखेर घरैमा आएर हामीले यो साक्षात्कार गरेका छौँ। माउन्टेन टेलिभिजनको लागि यो निकै नै गौरवको कुरा हो। मेरो जीवनमा त प्लस प्रसन्नताको कुरा हो। राणा साहब यो समय दिनुभयो, त्यसको लागि म धन्य छु, बिदा लिन्छु।
Thank you so much doctor sir.
Thank you.